Hello and welcome to Santosh Manisha vlog. आज हामी पुम्दीकोट मन्दिर शिवालय दर्शन गर्न आइरहेका छौँ। भिडियो खिच्दैछु। पुतली जहाज उडिरहेका छन्, देखिएन क्या अलि राम्रो।
देखिएन। त्यो डाँडा यता आउनु न।
ए अहिले फेरि घुमेर आउँछ।
हिमाल।
यता फेवाताल हिमाल,
तलपट्टि फेवाताल।
यता बाजा बजिरहेर नाचिरहेछन्।
अब जाने कि हामी त आउनु छिटो।
बाजा बजाएर नाचिरहेका छन् त्यहाँ।
तल जाने रहेछ नि त।
यता फेवाताल।
अझै केही पनि ल्याएन।
हँ?
जानु।
यो चाहिँ पुतली जहाज उडिरहेको छ यहाँ। यो घुमेर भिडियो बनाएर सकेको त्यसले नि। सारङकोट हिमाल, माछापुच्छ्रे हिमाल। गए अघि अघि गए। शिवालय मन्दिर प्रवेश गर्दै।
अहिले टाइम गइन्छ है त्यहाँको। बाहिर मात्रै टाइम रहेछ।
अँ।
अहिले टाइम गइन्छ। पहिला त हामी उताबाट घुमेर
यहाँबाट।
उल्टो बाटो ल्याएको नि।
त्यताबाट जानुपर्ने रहेछ। उताबाट हो कि जाने?
तल्लो आउनुको यहाँनिर।
अहिले जाने।
उताबाट नि होला नि त।
यहाँ त बनाउँदै थिएँ। ऊ यता शिवजी पार्वतीको चित्र बनाइसकेको।
अँ।
शिवजीको मात्र रहेछ पार्वती।
ल अब पछाडिको खिचौँ है त यता। हाम्रो घर त्यता।
हो त बाघ होला जस्तो लाग्छ। होइन।
फेवाताल त नजिकै देखिन्छ। तर होला भने यता हो कि?
ल यता है भन। अब यहाँबाट हामीहरू शिवको मूर्ति पुम्दीकोटको फेमस ठाउँ मेन उस भनेको यहाँ यसको लागि यही दर्शन गर्नको लागि नन्दी।
ए यता लाइन
समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू धुमेश्वर महादेव मन्दिर परिसरमा हुनुहुन्छ। बालक चतुर्दशीको यस पावन अवसरमा धुमेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोट पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, आफूले ल्याएका सजिएका सामग्रीहरू मन्दिर परिसरभन्दा तल रहेका खुल्ला चौरमा छरेर जानुहोला। विगत 8 वर्षदेखि दान र सहयोगलाई सङ्कलन गर्दै धुमेश्वर महादेव मन्दिर परिसरलाई कैलाशधाम पुम्दीकोट शिवालयको रूपमा विकसित गर्ने प्रयत्न जारी रहेको हुँदा समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बाला चतुर्दशीको यस पावन अवसरमा आफू सक्दो दान, आफू सक्दो सहयोग गर्दै सहभागी बन्न नछुटाइदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। जसले जति सक्छ त्यति गरौँ, केही न केही दान र सहयोग।
अवश्य गरौँ कैलाशधाम निर्माण तथा व्यवस्थापनमा सहयोगी बनाउँ। बाला चतुर्दशी धर्म, संस्कृति र सम्पदाको संरक्षणमा तथा कैलाशधाम निर्माण कार्यमा सहभागिता जनाउँ। बाला चतुर्दशीको यस पावन अवसरमा आफ्ना परिवारजनको जीवनका नाममा आफू सक्दो दान, आफू सक्दो सहयोग, रसिद तथा फोन पेको पनि व्यवस्था रहेको हुँदा यहाँहरूले कुनै पनि माध्यमबाट कैलाशधाम निर्माण तथा व्यवस्थापनमा सहयोगी हुँदै आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ।
खिच्दिनँ मैले त।
भोले बाबाको दर्शनार्थ टाढा टाढाबाट पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्ना सहयोगी हातहरू, सहयोगी बलहरू धार्मिक निर्माण कार्यमा निरन्तर अगाडि बढाइराख्नु भएको छ। काभ्रे पनौती 2 निवासी रुद्रप्रसाद अधिकारीज्यूबाट स्वर्गीय बाबा उदयनारायण अधिकारी तथा समस्त पितृगणहरूको स्मृतिमा कैलाशधाम निर्माण कार्यका लागि रु 1000 प्रदान गर्नुभएको छ। काभ्रे पनौती 2 निवासी रुद्रप्रसाद अधिकारीज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै समस्त भोले बाबाको दर्शन गर्दै कैलाशधाम निर्माण कार्यका लागि आफू सक्दो दान र सहयोगहरू धेरै धेरै प्राप्त भइरहेको। कास्की राष्ट्र ब्याङ्क चोक 7 निवासी परशुराम पोखरेल तथा पोखरेल परिवारजनको तर्फबाट कैलाशधाम निर्माण कार्यमा सहभागिता जनाउँदै रु 550 प्राप्त भएको छ। कास्की राष्ट्र ब्याङ्क चोक 7 निवासी परशुराम पोखरेलज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै समस्त पोखरेल परिवारजनको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू प्राचीन कालदेखिको धार्मिक ऐतिहासिक स्थल भुमेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोटमा हुनुहुन्छ। यहाँहरू भुमेश्वर महादेव मन्दिर परिसरमा बाला चतुर्दशीको यस पावन अवसरमा पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफूले ल्याएका सदृशका सामग्रीहरू कृपया मन्दिर परिसरमा तल रहेका खुला चौरहरूमा छरेर जानुहोला, ढुङ्गामा नछर्नुहोला।
क्या रे?
ढुङ्गामा उम्रिँदैन, माटोमा उम्रिन्छ। यहाँहरूले छरेका चिजहरू उम्रिएर प्रेम भयो भने मात्र यहाँहरूको मनोकामना पूर्ण हुनेछ।
चर्को लाग्यो घाम। कति पुग्यो?
त्यो जाने होला है।
कति पुग्यो?
66, 67, 68, 69, 70।
1100 रुपियाँ प्रदान गर्नुभएको छ।
कास्की स्याउलीपाटन निवासी प्रतीक मल्ल तथा मल्ल परिवारजनको उत्तर उत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्य तथा दीर्घायुको कामना व्यक्त गर्दछौँ। श्रद्धालु भक्तजनहरू, यहाँहरूको साथ, यहाँहरूको सहयोगमै यस धार्मिक निर्माण तथा व्यवस्थापनको एक मात्र आर्थिक आधार रहेको हुँदा कैलाशधाम निर्माण कार्यमा आफू सक्दो दान र सहयोग गर्दै सहभागी बन्न नछुटाइकन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब फोटो खिच्नुपर्छ होला है। हुन्छ। फोटो वरिपरिको त राम्रो आयो है भ्युज त। आज त के रहेछ अस्ति एक दिन त कस्तो धुम्म परेको थियो।
सबै आउनै पर्ने ठाउँ रहेछ।
धार्मिक निर्माण कार्यमा आफ्नो सहभागिता जनाइराख्नु भएको छ। आज बालाचन्द्र घिमिरेको यस पावन अवसरमा परिवारजन तीन निकालका नाममा दान र सहयोग गर्दै कैलाशधाम निर्माण कार्यमा सहभागी बनिराख्नु भएको छ। दाङ लमही निवासी कृष्ण घिमिरे तथा घिमिरे परिवारजनको तर्फबाट समस्त पितृ उद्धारको कामना गर्दै कैलाशधाम निर्माण कार्यका लागि रु 505 प्राप्त भएको छ। दाङ लमही निवासी कृष्ण घिमिरेज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै समस्त पीडित पितृहरूको वैकुण्ठमा वास होस् भन्ने कामना व्यक्त गर्दछौँ। जय शम्भु, जय भोलेनाथ। श्रद्धालु भक्तजनहरू, विद्यार्थी भाइ बहिनीहरू, भुवनेश्वर आफ्ना समस्त पितृ उद्धारको कामनाका साथ काशी अचलपुर 2 निवासी राजन पराजुली तथा पराजुली
यो बाटो कताबाट आउने रहेछ?
उता पारी होला।
अचलपुर 2 निवासी
ए गुम्बा।
उहाँ शान्ति स्तूपमा पुग्दो रहेछ क्या। पहिला यस्तै भिड हुन्थ्यो क्या त्यहाँ नि।
म त अहिलेसम्म गएको छैन कि, तर त्यहाँ
त्यहीँ हुँदै जाम्ला नि त घर।
भयो त्यतिर जाने होइन।
तथा ठकुरी परिवारजनको तर्फबाट स्वर्गीय माता यस कुमारी ठकुरीज्यूको स्मृतिमा कैलाशधाम निर्माण कार्यमा सहभागी रु 510 प्रदान गर्नुभएको छ।
फेवा ताल जाऊँ, उता गएर कहाँ छ कान्छ अब उता लाइन बस त
रहमत बिजोर 9 निवासी प्रहलाद ठकुरीज्यूको उत्तम प्रगतिको कामनाका साथ स्वर्गीय माता एक कुमारी ठकुरीज्यूको वैकुण्ठमा वास होस् भन्ने कामना व्यक्त गर्दछौँ।
ऊ फेवाताल
फेवालेक।
केही न केही दान र सहयोग अवश्य गरौँ। कैलाशधाम
डमरू बाटो यसो अरे कि त्यो गणेश भगवान्ले घुम्न नि दुईटा छोराहरूको नाम गणेश र अर्कोको नाम के अरे?
कार्तिकेय।
अनि कुनले कुनै के हो
कसले पहिला यो सारा संसार घुम्छ भन्दाखेरि त्यही स्टोरीमा के यो भनेको।
त्यही स्टोरीमा बनेको हो। किनभने अनि
गणेशले माता पितालाई घुमेपछि सारा संसार घुमिसकियो। उसले पुरा पृथ्वी घुम्दाखेरि कहीँ देखिन भने कार्तिकेय।
राकान्छ उसमा अनि जितेको चाहिँ उसले जितेको अरे कि गणेश भगवान्ले आफ्नो बाबामा मेरो संसारै मेरो बाबामा हुनु भनेर गणेश भगवान्ले आफ्नो बाबालाई घुम्दाखेरि अनि
विद्यार्थी भाइ बहिनीहरू आफ्ना सामानहरू, मोबाइल फोन, ब्यागहरू
तिमी छौ र उस
के
कता गराएको त्यो यता आइसक्यो रहेछ त। ऊ
त्यता त देखिन्छ होला त्यो पुतली जहाज।
फेरि घुमेका
त्यो नाइना भन्ने लगाउमा थिएन यसको यो भिडियो।
कहाँ हो र कान्छा? ऊहरू त्यो रहेछ क्या के उस गर्ने यहाँ चन्द्र के अरे केबल कार के ऊ त्यहाँबाट त्यो अर्को छ नि त्यहाँबाट माथि जाने रहेछ कि ऊ।
के होला।
ए त्यहाँ रहेछ। मैले कहाँ होला कहाँ होला भन्थेँ। सरङकोटमा जाने ऊ त्यो तल ती ठुलो कति बिल्डिङ छ नि हो त्यहाँबाट माथि जाने रहेछ कि सरङकोटमा। हो त्यो पिलर नि छ नि ऊ केबल कारका।
तथा सुमेरु पर्वत निर्माण कार्यमा जय शम्भु, जय भोलेनाथ।
त्यहीँसम्म नि।
बाटो लास्ट बिग्रेको छ त्यता गएर पुरा तल तल दबिएको बाटो
पिच गरेर राम्रो छ त बाटो।
के राम्रो हुने छैन।
कता टाका र अस्ति कान्छाहरू
यही बाटो गएर यता झरेको
हो जाऊँ न त उता गएर फोटो खिच्छौँ अनि जाम्ला।
केही छोटेको त छैन यहाँ।
दियाको
खाइसक्यो माथि पैसा त।
मान्छेहरू रहेछ
फेवाल त फेरि के अरे फेवाताल त उहाँबाट दामी देखिन्छ क्या त तलबाट।
उसबाट होइन।
त्यो यो पानी छ नि, यो
ल फेवाताल।
ए
सफा रहेछ आज त।
त्यति धेरै खेत रहेछन् है फेरि त्यहाँ।
अँ
बगाम चाहिँ बगाउन्न होला नि।
उरिन्छन् होला कुनै बेला बर्खामा।
उडिन्न
ऊ त बिच्चा, त्यो बिच्चा हेर्नु न, हो त्यो बिच्चा, त्यो बिच्चा कस्तो यु जस्तो बनेको हेर न।
उडिन्न होला।
अँ
परालको भारी नै रहेछ नि म बिच्चा पनि फेरि।
अरू माछा हुन्छ होला क्या है।
ए अस्ति बागलुङ कालिका आउँदाखेरि ऊ उताबाट ऊ
हो के त्यो उसो होला क्या त्यहाँको
अस्ति नै आएको त त्यो त्यताबाट हिँडेको कि, त्यताबाट गएको अलिक सर्टकट पर्थ्यो होला कि त्यो बाटो।
अँ यो बाटो यताको पिच छैन नि त। पामे हेर्ने कता हो, त्यतै हो।
पामे यो हो, त्यो पामे हो।
ए यहीँ हो।
अँ
ए
त्यो पामे भयो, यो पुम्दीकोट भयो,
चापाकोट
ऊ
के
चापाकोट यता माथि हो,
हो माथि हो।
हिँडेर पनि जान्छ नि त।
यता पर्छ क्या,
यतापट्टिको डाँडा पर्छ होला क्या।
यतापट्टिको डाँडा पर्छ क्या। यो हेरियो सेतो डाँडा छ नि, त्यसको परपट्टि।
वन देखिन्छ अरे के अरे अगाडि हेर्दा।
अँ
त्यही भएर कान्छी दिदीहरू उहाँटो त्यसरी नजिक पर्दो रहेछ कान्छ।
के
2 घन्टा
पहिला पहिला 2 घन्टा हिँडेर जाने अरू
अँ
वनको बाटो 2 घन्टा वनको बाटो यो उल्याएर हो कि
बाटो।
पुम्दीकोट घुमेर भिडियो खिचेर मन्दिरको वरिपरि घुमेर भिडियो बनाएर फोटो खिचेर सबै भ्याइयो।
फोटो खिचेर सबै भ्याइसकियो।
भाइ म भाइ कता गए?
भाइ यता खान
ए भाइ यता छन्। भिडियो कस्तो लाग्छ हेरेर।
पुम्दीकोट चाहिँ घुम्न आउन पर्ने ठाउँ।
पुम्दीकोट चाहिँ एकचोटि घुम्नै आउनुपर्ने ठाउँ छ, रमाइलो।
दाजुभाइ दिदीबहिनीहरू,
उता बेलुन भएतिर त हामी गएकै छैनौँ।
अनि अझ बेलुन भएको ठाउँमा पुगेकै छैनौँ हामी, अझै घुम्दैछौँ।
कान्छीले आइज नि यता पछाडि।
महादेव मन्दिर
म कति पछि पछि हिँड।
अँ
पोखरा पुम्दीकोट प्राचीन
अँ
पछि हिँड्न केही नि भएन।
धार्मिक ऐतिहासिक स्थल हो। हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूसँग अनुरोध गर्दछौँ, आफूले ल्याएका
के अरे यहाँ घुम्न चाहिँ रमाइलो होइन।
पुम्दीकोट आउने भन्दा भन्दा दिनै जुरेको थिएन, आज चाहिँ यस्तो राम्रो दिन जुरेको रहेछ।
पुम्दीकोट आउन आउन दिन जुरेको थिएन, आज राम्रो एकदम राम्रो साइड जुरेको रहेछ।
कार्य सिद्ध हुँदैन।
बाला चतुर्थीको दिन, सर्मी सर्ने दिन, शिवजीको भक्तिको
मन्दिर परिसरभन्दा तल रहेका
माथि देखाउनु शिवजीको एकचोटि फेरि
लागि। हेर्नुहोस् फेरि शिवजीको मूर्ति
आफूले गर्ने दान भेटीहरू सकेसम्म मन्दिर परिसरमा रहेका दान पेटीका सहयोग
यहीँनिर फोटो खिच्नुपर्छ।
धेरै नै खिच्न पर्दो रहेछ भाइ।
पट्टीहरूमा जरुर गरिदिनु होला। विगत
टली फोटो आउँदो रहेछ है।
सहयोगलाई सङ्कलन गर्दै
फोटो धेरै खिच्नु हुँदैन कि
मन्दिर परिसरभित्र अहिले हामीले देखिरहनुभएका यी सम्पूर्ण धार्मिक
कुन हाल्ने कुन हाल्ने हुन्छ क्या यिनीहरू।
खिच्न मन लागिरहेछ फेरि यहाँ फोटो खिच्नको लागि तयारी।
निर्माण कार्य कैलाशधाम निर्माण तथा व्यवस्थापनमा आफ्नो
लिएर आइहाल्छ।
त्यो गिलास 30 रुपियाँ तिरेले पनि कसले लैदिन्छ र?
दान र सहयोगको समभाव नपिछाइदिनु हुन पनि हार्दिक पूजा गर्दछ।
उसको त मरिसकेर त केही ल्याउनु भएन।
संस्थान अगुवा दाजुभाइ
के सिकाइदिँदा रहेछ
ल
दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, बाला।
यो मन्दिरबाट बाहिरतिर लागि के
हाता लाम्नेको त बालो के फलामको के यस्तो के यस्तो
ए अँ
त्यो मन्दिरमा गएर धचालायो भरे खालिएको खाली
यस्तो मोटो खाले किन्ने
भयो पर्दैन।
किन्नु रहेछ भाइ त्यहाँ। लान पानी हुन्छ
के
के को
तल किने हुन्छ, तल पनि छ तल त्यहाँ
ए ए
के किन्नु?
यस्तो जाडोमा
आइसक्रिम भोलि खाम्ला आइस।
ऊ त्यता यो चिसा आइसक्रिम यहाँनिर राखेको।
यो त धन्दा लडेको भाइ, धन्दा लडेको नि।
यहाँ हेरेर हिँड है, हेरेर। ल त्यहाँ फुल खिच्नु न, उसको फुल।
ए आयो
ए
दामी दामी भएको भाइ।
कहाँ गएको कि यो घुमेर मन्दिरको उसारेर भ्याइयो। अब भनेको जाने मात्रै हो। ल भयो है।
हो यो ल्या त गाडी मात्रै हो।
म नाचेको र जान्दिनँ यस्तो। खै भिडियो खिच्दा त यस्तो नाच्थेँ पुरा।
हामी गाडीमा जाने होला नि अब। माथि माथि हे झ्याउला झ्याउला जाने हो तिमीहरू।